तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको।
कति हो ढिटो पड्डु त कहाँ हो कहाँ हो भेट भया जति हो यही कलिका पल्ली कली। सर
सलाम सलाम।
ले सर।
तँलाई त सिआइडीमै ठिक थियो बुझिस्।
किन र सर?
यो साइड लक, यो दारी ड्रेसमा हुँदैन, भोलि नै काट।
हजुर सर।
मेरो खाजाको बारेमा साउलाई भनिस्?
भने सर, यदि तैँले खाजा राम्रो बनाइनस् भने तेरो होटल नै उडाइदिन्छु भन्नुभएको छ सरले। के भनेको थियो सर? त्यसपछि त त्यसले तन्दुरी चिकन, छोइला, हाँसको छोइला, आलुदम, ओ कस्तो व्यवस्था मिलाएको छ सर।
हिजो तिनीहरूको काम गर्दैछ होइन?
यस सर।
इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, त्यहाँ
अनि हिजो त हँसुनसम्म हँसुरिस् होला नि होइन?
खाइयो सर।
के के खाइस्?
सर के के खाए, के के खाए, तर यहाँ भन्नु मिल्दैन सर।
सुन्नुहोस् न इन्सपेक्टर साहब,
कति कराएर?
मेरो कुरा सुन्नुहोस् न।
चुप। अनि भरे के छ नि? भरे पनि मस्तको व्यवस्था हुनुपर्छ नि, नत्र
भइहाल्छ सर।
इन्सपेक्टर साहब, मेरो कुरा सुन्नुहोस् न।
एकछिन भने एकछिन। जे गर जसो गर, म खुसी हुने काम गरिनस् भने तेरो प्रगति सम्भव छैन।
जो आज्ञा साहब।
ए इन्सपेक्टर साहब, यो त अति भयो। मलाई तपाईँको इमान्दारी त थाहा भइसक्यो, तर म यहाँ हत्याको रिपोर्ट लेखाउन आएको, हत्याको। पहिला मेरो कुरा सुन्नुहोस्।
हत्या? कसको हत्या? जेसुकै होस्, अब खाजा नखाए कसैको कुरा सुनिँदैन। ए रुद्रे, के भन्छ सुन।
ए इन्सपेक्टर, भुता डाँडामा एकजना व्यक्तिको हत्या भएको छ। त्यो हत्या कसले गरेको मलाई थाहा छ। म त्यही रिपोर्ट लेखाउन आएको, बुझ्यौ?
कसले कसले गर्यो रे हत्या?
सूर्य प्रताप, सूर्य प्रतापले गरेको हो त्यो हत्या। मेरा यिनै आँखाले देखेको छु। अब सूर्य प्रतापलाई पक्राउ गर्ने जिम्मा तिम्रो हो।
सूर्य प्रतापको हो थाहा छ तँलाई? उहाँको नाम लिनुभन्दा अगाडि ठन्डा दिमागले सोच्नु पर्थ्यो तैँले। गल्ती गरिस्, महा गल्ती गरिस्।
इन्सपेक्टर, गल्ती मैले होइन, तिमीले गर्दैछौ। मैले तिम्रो कुरा बुझिसकेँ। अब म जहाँ जानुपर्छ जान्छु, तर सूर्य प्रताप जस्तो हत्यारालाई सजाय दिलाएरै छोड्छु।
ए भित्र लैजा यसलाई।
छोड मलाई, छोड। तिमीहरू त देशको रक्षक होइन, भक्षक रहेछौ। देशको कलङ्क हौ, कलङ्क।
हालेलाई।
छोड मलाई, छोड्ने मलाई।
तेरो नाटक सिद्धियो। भन्, यो हत्या किन गरिस्?
तँ के भन्दैछस् इन्सपेक्टर? मैले अनि हत्या? तँ बौला भइस् कि क्या हो?
म बौला होइन, त खौला परिस्। यो इन्सपेक्टर चक्रेको कस्टडी हो। यहाँ म जे चाहन्छु त्यही बकाउँछु। भन्, यो हत्या किन गरिस् साले?
यो हत्या मैले गरेको होइन, मैले गरेको होइन, होइन,
अझ होइन भन्छ साले, अझ होइन भन्छ साले।
होइन, यो हत्या मैले गरेको होइन।
पक्का साले ल ल ल,
यस साहब।
पक्का यसलाई।
बोल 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 बोल।
ए इन्सपेक्टर, जसले हत्या गरेकै छैन त्यसलाई त के बकाउँछस्?
सालेलाई पक्का मुख च्यात त्यसको सालेको मुख च्यात।
बढी बोल्छ। बोल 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 साले बोल, किन बोल्दैनस्?
बक्छ यसले, बक्छ। होस आएपछि खबर गर्नु।
हस् साहब।
ल इस्कुस 1 किलो राखिदिनु काकी। ल। के हो हिरो, आज पनि जागिर पाइनस्? ठिक छ, ओके, तर यो अनुहार चाहिँ नुन खाएको कुखुरा जस्तो ए बनाएर किन हिँडेको नि? खैले नै हेरौँ, किन जागिर पाइनस्?
छोड। हेर च्याखुरी, मसँग धेरै नजिस्के है। मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेको छ।
तेरो टेन्सन? ह्या, त्यस्तो टेन्सन सेन्सन 2 मिनटमा पारिदिन्छु। तर एउटा शर्त छ, तैँले मसँग बिहे गर्नुपर्छ।
बिहे? कोसँग भन्दा त च्याखुरीसँग? कहिले आफ्नो अनुहार ऐनामा हेरेकी छेस्? काली
के रे के रे के रे, मलाई काली भनेको, मलाई नराम्री भनेको? तेरो मुख सोख फुटाइदिन्छु है, मलाई धेरै नहेप्ने। तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्? के नमिल्या के नमिल्या, बाँदर जस्तो
बर्ताउँछु च्याखुरी।
हुन्छ। के गर्छस्?
च्याखुरी काली, च्याखुरी काली, ओइ च्याखुरी हो काली नगरा।
बाँदर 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 बाँदर, के गर्छस्? अर्जा
अरे हो काली हो। अरे ए च्याखुरी, अरे ए काली बाँधनी, ए डल्ली छोड भने। अरे अरे साँच्ची हो ए काली, यो डल्ली हेर त।
देवदत्त, ए देवदत्त, देवदत्त भाइ यहाँ आऊ। देवदत्त यहाँ आऊ, यहाँ आऊ भाइ, एकैछिन यहाँ आऊ त।
के भयो पुलिस दाइ?
मान्छे चाहिँ साह्रै चाम्रो रहेछ त्यो। कुटी कुटी ठिक पारे सालेलाई।
अब तैँले मेरो हातबाट बक्सिस पाउँछस्।
मेरो बदलामा अरू कोही भइदिएको भए हजुरलाई साह्रै अप्ठ्यारो हुन्थ्यो। ल
तैँ त असली मेरो कारोबार सम्हाल्ने।
हजुर
त यस्तै गरी मेरो
इन्सपेक्टर साहब,
हजुर हजुर,
काम गर्दै जा, तँलाई म बक्सिस दिँदै जान्छु,
इन्सपेक्टर साहब, मेरो बाबा यहाँ हुनुहुन्छ रे।
ए
बुझिस् चक्रे?
खै कहाँ हुनुहुन्छ
स्याबास।
हस् त हस्, नमस्कार नमस्कार।
भन्नुहोस् न, मेरो बाबा कहाँ हुनुहुन्छ?
लिउ सर।
ए त्यो हत्यारा तिमीहरूकै बाउ हो?
हत्यारा?
हो, तेरो बाउ हत्यारा हो। तेरो बाउले एकजना मान्छेको हत्या गरेको छ।
यो कसरी हुन सक्छ?
कसरी हुन सक्दैन? जसरी त्यसले सिधा मान्छेको हत्या गर्यो।
इन्सपेक्टर साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? मेरो बाबाले कसैको हत्या गर्न सक्नुहुन्न।
ए त्यसो भए त्यो हत्या मैले गरेँ होला होइन?
खै मेरो बाबा कहाँ हुनुहुन्छ भन्नुहोस् न।
केस अदालत गएपछि थाहा हुन्छ। उता हेर, तेरो बाउ त्यहीँ लडिरहन्छ।
बाबा, बाबा, के भयो बाबा तपाईँलाई? बाबा, के भयो बाबालाई? हेर न बाबा, उठ्नुहोस् न बाबा, उठ्नुहोस् न बाबा। के भयो बाबालाई? बाबालाई उठाउन। बाबा, बाबा, बाबा उठ्नुहोस् न बाबा, उठ्नुहोस् न बाबा, बाबा, बाबा उठाउन। बाबा, बाबा उठ्नुहोस् न बाबा। के भयो बाबा तपाईँलाई?
बाबा, बाबा,
बाबा, बाबा उठ्नुहोस् न बाबा, बाबालाई उठाउनु। के भयो बाबा? उठ्नुहोस् न बाबा, बाबा, बाबालाई के भयो? उठाउनु बाबा, बाबा उठ्नुहोस् न। के भयो बाबालाई? इन्सपेक्टर साहब, मेरो बाबाको अवस्था एकदमै खराब छ। हत्या कसले गर्यो, मेरो बाबा यहाँ कसरी फस्नुभयो, त्योभन्दा पनि पहिले मेरो बाबालाई अस्पताल लैजाउँ। प्लिज इन्सपेक्टर साहब, प्लिज इन्सपेक्टर साहब, मेरो बाबालाई अस्पताल लैजाउँ।
यसको लागि हामीलाई माथिको आदेश चाहिन्छ।
देख्नु भएन मान्छे मर्न लागेको? कमसेकम मानवताको ख्याल त राख्नुहोस्।
मानवता साप के भन्छ यो?
मलाई दया लाग्यो सुन्दरीको कुरा सुनेर। एउटा उपाय छ, तर अहिले 6 बजिसक्यो। सिडिओ साहबको आदेश पाए तेरो बाउ हस्पिटल जान सक्छ। ल्याउन सक्छस् त त्यो आदेश? असम्भव।
हजुर साहब,
ल्याउन सक्लान् त यिनीहरूले आदेश?
त्यो त असम्भव कुरो हो साहब।
चोट त लागेन? उठ, पानी पिउ, छिटो जाऊ।
दाइ, दाइ गेट खोल्नुहोस् न दाइ।
दाइ, गेट खोल्नुहोस् न। हेर्नुहोस् न, हामीलाई एकदम आपत परेको छ, गेट खोलिदिनुहोस् न, सिडिओ साहबलाई भेट्नु छ।
यति राति आएर पनि सिडिओ साहबलाई भेट्न सकिन्छ त? उहाँ अघि नै सुतिसक्नुभयो। जानुहोस् तपाईँहरू।
प्लिज पाले दाइ, हामीलाई सिडिओ साहबलाई भेट्न एकदमै जरुरी छ, खोलिदिनुहोस् न प्लिज।
यसो चियापानी खर्च मिल्छ भने मात्र।
हुन्छ हुन्छ, पहिला गेट खोलिदिनुहोस्।
जाउँ जाउँ, हामी छिटो जाउँ,
ढोका खोल्नुहोस् न प्लिज।
हामीलाई सिडिओ साहबलाई भेट्नु छ, छिटो जाउँ सर। सर नमस्कार सर।
नमस्ते सर।
नमस्कार नमस्कार। अनि को हो तपाईँहरू? फेरि यस्तो झरीमा भिजेर आउनुभएको छ, बस्नुहोस् न।
होइन सर, हामीलाई एकदमै हतार छ।
मेरो बाबा पुलिस कस्टडीमा हुनुहुन्छ, उहाँ सिकिस्त बिरामी हुनुहुन्छ। उहाँको उपचारको लागि तपाईँको आदेश चाहियो रे, त्यसैले हामी आएको सर।
बिरामी हुनुहुन्छ? अनि कुन अपराधमा गिरफ्तार गरेको नि तिम्रो बाबालाई?
थाहा छैन सर।
हेर बाबु, कुन अपराधमा तिम्रो बाबालाई गिरफ्तार गरियो त्यो त मलाई थाहा छैन, त्यही पनि मानवताको नाताले म पत्र चाहिँ लेखिदिन्छु। अनि तिम्रो बाबाको नाम चाहिँ के हो?
गुरुदत्त शर्मा सर।
ल, मैले पत्र चाहिँ लेखिदिएको छु, तर मेरो पिए छ, अनि स्ट्याम्प लगाएर मात्र लैजानु है।
हस् सर,
ल जानुहोस् जानुहोस्।
Thank you sir.
धन्यवाद सर।
नमस्कार नमस्कार।
सर त सुन्नुहोस् त दाइ,
को तपाईँहरू किन यहाँ आएको?
माथि सिडिओ साहबले यो पत्रमा स्ट्याम्प लगाएर लैजानु भन्नुभएको छ, त्यस कारणले आएको।
हुँदैन हुँदैन, भोलि अफिस टाइममा आउनु।
होइन हजुर, माथि सिडिओ साहबले तपाईँलाई।
सिडी साहबले भनेर हुन्छ, अफिस टाइममा गर्ने काम अफिस टाइममै हुन्छ। रातको 9 बजिसक्यो, जानुहोस् तपाईँहरू।
सर प्लिज एकपल्ट सहयोग गरिदिनुहोस्, हजुरको यो गुण कहिले पनि बिर्सिँदैन।
गुनसुन केही थाहा छैन, 1000 रुपियाँ लाग्छ, पैसा छ?
हामीसँग पैसा छैन हजुर।
त्यसो भए भोलि अफिस टाइममा आउनुहोस्, मेरो समय बर्बाद नगर्नुहोस्, मलाई खाना पकाउनु ढिलो भइसक्यो। जानुहोस् जानुहोस् भने सुन्नु भएन?
भाग्नुहोस्।
कति अभागिनी रहेछु है, तिम्रो पढाइलाई पुरा गर्न सकिनँ मैले।
आमा,
लौ यो छुरा राख, तिमीलाई दुःख पर्ला भनेर मैले साँचेर राखेकी थिएँ।
दाइ लिनुहोस्।
शारदा, के गरेकी हो? यो त तिम्रो आमाको।
यस्तो घडीमा यसको कुनै महत्त्व हुँदैन, छोडिदेऊ। दाइ लिनुहोस्,
खै यस्तो पायो भने त एउटा पेपरमा के 10वटा पेपरमा स्ट्याम्प लगाइदिन्छु। खै ल्याउनुहोस्, ल जानुहोस्।
जाऊ।
जाउँ म्याडम।
नमस्ते।
सरदार छिटो जाउँ।
खै अहिलेसम्म तेरो बाबा र दाइको कुनै पनि अत्तोपत्तो नै छैन।
आत्तिनु पर्दैन आमा, म फोन गर्दैछु।
फोन पनि लागेन हैन? मलाई त एकदम डर लागिरहेछ।
आमा पनि चिन्ता मात्रै गर्नुहुन्छ। बाबा पसल बन्द गरेर घर आउँदै हुनुहुन्छ होला। फेरि आजभोलि बाबाको होस कहाँ ठेगानमा रहन्छ र, मोबाइल चार्ज गर्न समेत बिर्सिनुहुन्छ।
अनि तेरो दाइ देव, त्यसको त फोन लाग्नु पर्ने नि।
दादाको मोबाइल पनि अफ छ।
सौरभ बाबुको लाग्छ कि?
हस्।
सुमन, तिमी?
सौरभ, तिमी कहाँ छौ?
म घर जाँदैछु।
हेर न, बाबा र दादा यति बेलासम्म नि घर आउनु भएन। तिमी यहाँ आऊ न प्लिज।
ल ल ल, म आइहालेँ।
इन्सपेक्टर साहब।
ल्याइस् त सिफारिस?
प्लिज इन्सपेक्टर साहब, हामीमाथि दया गर्नुहोस्।
ठिक छ, दया त म तिमीलाई गरौँला, तर यसबाट फाइदा मलाई के? एकछिन। हेलो,
गुरुदत्त बाँच्नु भनेको हामी सबैको लागि खतरा हो। मेरो कुरा त ध्यान दिएर सुन।
बसिरहेछन्?
त आज राति नै त्यसलाई त्यहाँबाट निकाल। त्यसको ठेगान आजै लगाउनु पर्छ, बुझिस्?
हस्। तिमीहरूको सिफारिस च्यातेर के भयो त? तिमीहरूको पाउन त माथिसम्म रहेछ। लिएर जाऊ आफ्नो बाउलाई। ए अर्के खोल्दै उहाँलाई, लिएर जाऊ, लिएर जाऊ।
जाऊ
एकै चियान हुने भए सालेहरू।
बाबा, बिस्तारै।
सूर्य प्रताप,
कहाँ जाने हिँडेको? अस्पताल? सूर्य प्रताप हो मेरो नाम, सूर्य प्रताप। सूर्य प्रताप आगो हो, आगो। जो आगोसँग खेल्ने कोसिस गर्छ त्यो डढेर खरानी हुन्छ। त कुन चाहिँ गल्लीबाट आउँछस् भनेर म कुरेर बसेको थिएँ र मैले सारा केटाहरू छरेर राखेको थिएँ, तर त यही गल्लीबाट आइस, यही गल्लीबाट। अब त मर्छस्, मर्छस्। माने तँलाई मैले माने। तैँले मेरो विरुद्ध पुलिसमा उजुरी हाल्ने? यत्रो आँट तेरो, यत्रो साहस तेरो। ए केटा हो, काट सालेलाई।
छोड मेरो छोरालाई, छोड। छोड मलाई, छोड।
अब पनि तिमीहरू कसैले हात उठायो भने म यसको गर्दन उडाइदिन्छु।
छोरी, छोड्दे मेरो छोरीलाई। दादा,
छोड। सूर्य प्रताप, छोड दे गुरुदत्त, छोड दे। हेर साले, तिमीहरू सबैको अगाडि यसलाई जलाएर कसरी तडपाई तडपाई मार्छु म।
छोड्दे मेरो परिवारलाई, बिन्ती छ मेरो परिवारलाई छोड्दे।
आगोलाई सानो सम्झनु हुँदैन। फेरि तपाईँहरूलाई थाहा छ मलाई आगोसँग डर लाग्छ। यदि यो आगोले मेरो लुगा सल्किएर म जलेर मरे भने।
ए हिँड, जे गर्छ अब चक्रेले गर्छ।
बाबा, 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 बाबा उठ्नु न, बाबा, बाबा, बाबा उठ्नु न, बाबा, बाबा, बाबा। सौरभ, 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 आमा, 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 आमा उठ्नु न, के भयो आमा, आमा, आमा। सरदा, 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 यो के भयो? के भयो सरदा?
यो जोडी त बाँचेछन्, पर्खी तिमीहरूलाई। बहिनीलाई उता जलाएर मारिस्, अरूहरूलाई यहाँ लिएर आएर मारिछस्। ए समायलाई।
दे दे। निर्दोष छ, छोडिदिनुहोस्।
अब तेरो पालो।
सरदा, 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 तिमी ठिक छौ?
सूर्य प्रतापलाई त्यसै छोड्नु हुँदैन। त्यसले तिम्रो परिवारको तहस नहस पारेको छ। अब खाऊ शपथ, मारिदेऊ त्यसलाई। जाऊ देव, जाऊ।
तिमीलाई यो हालतमा छाडेर?
म ठिक छु, तिमीलाई मेरो कसम। तिमी गइहाल, तिमी जाऊ, जाऊ देव।
यो खुसीको जाम चक्रेको नाम। शक्ति।
यसरी सुरुवात भयो मेरो सङ्घर्षको यात्रा। एउटा सूर्य प्रतापलाई त मारे, तर यो देशमा सूर्य प्रताप जस्ता हजारौं दानवहरू बाँकी छन् दाइ।
तिमी जे गर्दैछौ आफ्नो नजरमा ठिक छ, तर कानुनको नजरमा होइन। तिमी इमोसनल नबन।
दाइ, तपाईँले त सरकारको शैलीमा शपथ लिनुभएको छ, तर मैले सत्यको बाटोमा देश र जनताको शैलीमा शपथ खाएको छु।
हेर देवदत्त, जुन बाटो तिमी हिँड्दैछौ त्यो बाटो सिधा नर्क पुग्छ। मतिर हात बढाऊ, म तिमीलाई सहयोग गर्छु। अपराधीले अवश्य सजाय पाउँछ।
मलाई तपाईँको कानुन होइन, जनताको आदेश पुरा गर्नु छ। जबसम्म म मेरो शपथ पुरा गर्दिनँ, संसारको कुनै पनि ताकतले मलाई रोक्न सक्दैन।
पख देवदत्त, नत्र म गोली चलाउन बाध्य हुन्छु।
लौ न, के गरेको?
सरदा,
देवदत्त,
सुपरम्यान जस्तै फरारी नि सर।
के भयो तिमीलाई? Are you okay?
I'm okay.
Thank you Shraddha, thank you. आज तिमी नभइदिएको भए।
It's okay. यो मेरो कर्तव्य थियो। यो लडाईँ तिम्रो मात्र थिएन। म तिम्रो हरेक पाइलामा साथ दिन चाहन्छु।
श्रद्धा, मेरो कदमहरूमा जीवन होइन, मृत्यु छ।
मलाई मृत्यु मन्जुर छ। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ देव।
किन चल्छ पवन, किन हेर्छ गगन, किन चल्छ पवन, किन हेर्छ गगन, किन चञ्चल भई उड्छ मन, अनौठो आभास छर्छ मन, सपनीमा पनि किन झस्किन्छ मन, विपनीमा पनि किन चस्किन्छ मन।
मायाले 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 होला, मायाले होला, उडी जाला कतै सम्हाल त्यो मन।
खै कसरी हो सम्हाल्ने यो मन।
फक्री झर्ला चाँडै सम्हाल त्यो मन।
खै कसले होला सम्हाल्ने यो मन। एकान्तमा बस्छु जब तिम्रै यादले सताइदिन्छ। एकान्तमा बस्छु जब तिम्रै यादले सताइदिन्छ। चिसो चिसो बतासले, चिसो चिसो बतासले न्यानो न्यानो आभास दिन्छ। यो मेरो जोबन किन मातिन्छ झन्, यो मेरो जोबन किन मातिन्छ झन्।
मायाले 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 होला, मायाले होला, चोरी लाला कसैले सम्हाल त्यो मन।
सम्हालिदेऊ तिमीले नै यो मन।
के हेरेको साले? कहाँ त्यसलाई?
हो र मै हो र यो कुरा हो र मै हो र, रसिली नसिली जोसिली छुरे हँसिली छु अरे म।
इन्सपेक्टर राजारामको एरियामा दिउँसै गुन्डागर्दी।
तपाईहरू हामीलाई भोट दिनुस्, हामी 6 महिनामा यो देशलाई अमेरिका बनाइदिन्छौँ। त्यसपछि तपाईहरूले अमेरिकाको लागि डिबी भर्नु पर्दैन, अमेरिकनहरू डिबी भरेर हाम्रो देशमा आउनेछन्।
परेली नझप्काउँदै मेरै नजरमा सुटुक्कै पस्यौ तिमी त। पहिलो भेटमा नै दिलभरि राजै गरी आनन्दै बस्यौ तिमी त।
डीएसपी सम्राट हाम्रो पछि लागेको छ, यिनीहरूलाई यहाँ राख्नु हुँदैन।
तिमीले ठिक भन्यौ।
तिमीलाई चारैतिरबाट पुलिसले घेरा हालिसकेको छ। तिमी यहाँबाट उम्कन सक्दैनौ। तुरुन्त आफूलाई आत्मसमर्पण गर। म भन्दैछु देवदत्त, आफूलाई आत्मसमर्पण गर। हामी भन्दैछौँ, तुरुन्त आफूलाई आत्मसमर्पण गर, भाग्ने कोसिस नगर। आफूलाई आत्मसमर्पण गर।
सधैँ आफू र आफ्नो परिवारको लागि मात्र सोच्ने, देश र जनताको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही होस् त, तँलाई यहाँ बाँच्ने कुनै अधिकार छैन। मान्छेको जिन्दगीमाथि खेलवाड गर्ने, डाक्टर र बिरामीको सम्बन्धलाई पैसामा बेच्ने, त जस्तो डाक्टरको लागि यहाँ कुनै स्थान छैन। अनि त गरिब निमुखा जनतालाई अन्यायको कालो बादलबाट हटाई न्याय दिन्छु भनी शपथ खाने र न्यायलाई पैसामा तौल्ने त जस्तो भ्रष्टाचारीलाई नेपाल आमाको भूमिमा बाँच्ने कुनै अधिकार छैन। अनि त सधैँ ठेक्कापट्टामा तल्लीन रही देश र जनताको लागि कहिल्यै नसोच्ने, ढुङ्गा बालुवा रोडाबाट कमिसन खाई देशलाई टाँट पल्टाउने त जस्तो ठेकेदार यो धरतीको दुश्मन हो। तँलाई बाँच्न दिनु भनेको जनताले दुःख पाउनु हो। अनि त सक्षम युवालाई पुलिसमा भर्ती नगर्ने, पैसाको भरमा र राजनीति गर्ने नेताहरूको आश्वासनमा सक्षम नभएका युवाहरूलाई पुलिसमा भर्ती गर्ने र आफ्नो प्रमोसनको लागि सधैँ नेताहरूको चाकरी गर्ने नालीको किरा होस् त, तँलाई पनि यहाँ बाँच्ने कुनै अधिकार छैन। सेतो लुगामा कालो धन्दा गर्ने भ्रष्टाचारीहरूलाई छोड्नु भनेको यो देशमा फेरि अपराध निम्त्याउनु हो। तँलाई यति सजिलै मर्न कहाँ दिन्छु र
देवदत्त, भाग्ने कोसिस नगर, छिटो गर।
आम्मामामा, ल्यायो है सर ज्यान मारेले।
म यो देशद्रोहीलाई छोड्दिनँ डिएसपी साहब। मेरो मिसन पुरा भयो डिएसपी साहब, अब म आत्मसमर्पण गर्न तयार छु।
तिमीले जुन कदम उठायो त्यो राष्ट्रको लागि उठायो, तर तिम्रो तरिका गलत थियो। त्यसैले तिमीलाई कमसेकम सजाय दिने प्रयास गर्छु। जाऊ।
ल हिँडे केटा हो, हिँड।
देव, चाँडो आऊ ल, म तिमीलाई पर्खिरहन्छु, म तिमीलाई पर्खिरहन्छु।
खबरदार, जनताले यस्तो दिन भोग्न नपरोस्।
बुढा सुब्बा म्युजिक प्रस्तुत गर्दछ खेमराज गुरुङ र सत्यकला राईको भन्छन् बुढा पाकाले।
लगन पछि हौ सिन्दुर पोते बेमौसमको बाजा, घरबार बिना चेली बेटी हौ दरबार बिना राजा, भन्छन् बुढा पाकाले।
सिडी तथा क्यासेटपछि भिसिडी अब बजारमा।
भेटैमा भयो सोल्टीज्यू, राम्रै छ समाचार। धरन धन कोटा भिडेटार, सोल्टीज्यू हुन्न है घरबार। धरन धन कोटा भिडेटार, सोल्टीज्यू हुन्न है घरबार।
गाउँ घरै छुटायो।
कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो खेतैमा। नेपालीलाई सुहाउँछ बरीलै जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो।
एक बद्द लक्ष्मीमा तँलाई म मेरो भान्जी दिन्छु। कहाँ र मामा, यी सिस्टम पनि ल्याएको छु।
आज बार हाते पटुकीको कुरा गर।
कान्छा, म मर्छु होला।
लाने
माइला, पाप गर्दा हाम्रै गाउँको बाटो लैजास्।
हजुर।
त साह्रै बाटो के गर्नु, हामी त जेलमा सर्ने भयो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
उठ छोरा, उठ छोरा, छोरा उठ, उठ छोरा। नलागेको आरोप लागेपछि अब म आतंककारी बनेर देखाउँछु।
भुल भए माफी हुन्छ, इसारामा कुरा गरे इसारा नै काफी हुन्छ। पिरतीमा चाहन्छु नै भुल भए माफी हुन्छ। आउन मलाई सम्हाल, आउन मलाई अँगाल। Don't let me down.
The Jungle Man. Releasing soon. Just wait.
Buda Subba music सेन्टरको प्रस्तुति डान्स मस्ती।
नेपाली चलचित्रका उत्कृष्ट गीतहरूको सङ्गालो डान्स मस्ती अडियो क्यासेट सिडी तथा भिसिडीमा सर्वत्र बजारमा उपलब्ध छ।